Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु आइसकेको छु। र सो गाइज, आज होली, सबलाई ह्याप्पी होली होइन। सबले राम्रोसँग मनाउनु होला, एकदम राम्रो तरिकाले मनाउनु होला, त्यो नराम्रो तरिकाले नमनाइदिनु होला। म पनि अहिले एकछिन खाना खाएर चाहिँ निस्केको छु। जस तल म विजयकोमा गएर जस हल्का यसो रङसङ उस गरेर होली खाए हामी कता गइन्छ त्यो म सब तपाईँले देखाउँछु। यो त बाइकको स्टार्ट नै हुँदैछ होइन। त्यही हो गाइज, आज फागु पूर्णिमा भन्छ क्या। ल होली सबैले राम्रोसँग खेलिदिनु होला, त्यो नराम्रो तरिकाले दुध्रो व्यवहार गरेर चाहिँ नखेलिदिनु होला भन्न चाहन्छु म, मेरो निम्ति छ होइन। त्यो गाइज ल हामी पनि गएर अब त्यहाँ रोहन दाइलाई पनि भेट्छु। म अहिले चाहिँ अब विजयको घर जान्छु। विजयको घर गएर चाहिँ अनि रोहन दाइलाई भेट्नुपर्ने हुन्छ। त्यही गाइज, म अहिले विजयको घर गएर भेट्छु। फाइनली गाइज म अहिले यहाँ विजयको घरमा नि आइसकेँ। देख्न सक्नुहुन्छ यो। ल ह्याप्पी होली। ल यहाँ तलबाट फुच्चे पनि आइसकेको छ है विजयको घर।
Same to you. यो त स्कुटरको है
त्यही हो गाइज, ल अब हामी यहाँ आउन आइसक्यो। यो स्कुटरले, यसको स्कुटरले तानेको छैन खासै। ल गाइज, अब होलीमा अब कता गइन्छ, अब यो पनि निस्किँदैछ। कालो लाग्यो कि तैँले सेतो नलाई?
लाउने हो।
अहिले कालो लगायो। अनि अब त्यही अब कता कता जान्छौँ के गर्छौँ म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु गाइज होइन। त उता गएर अब सिलिङ्गे गएर हामीले रोहन दाइलाई पनि भेट्नुपर्ने हुन्छ। अनि रोहन दाइलाई भेटेर चाहिँ अनि रोहन दाइलाई लिएर चाहिँ कता हुन्छ सायद टाइगर ट्री अनि माथितिर जान्छ होला। न त लेक गयो भने पनि म लेक साइडमा गयो भने पनि जस भ्लग चाहिँ हाल्छु, निकाल्छु होइन, भ्लग गर्छु, मान्छेहरू छ। लेक जानुभन्दा त हामी यतैतिर यसो रमाइलो गर्दै होइन रङसङ दलेर मजा त आउँछ। ल त्यही गाइज, म अब रोहन दाई भतिम जान्छु अनि रोहन दाई भतिम गएर भेट्छु। मैले यहाँ रोहन दाईलाई यहाँ भाउजूलाई नि ल यहाँ भेटिसकेँ। दाई भाउजू चाहिँ यहाँ होलीको ड्रेसमा होइन, होलीको उस लगाएर। ल दाई ह्याप्पी होली, भाउजू happy Holi.
Happy Holi, happy Holi. ल
Thank you, same to you.
ल दाई भाउजू चाहिँ अब उता लेक साइड जाने भन्नुभएको छ, हामी चाहिँ गएनौँ, हामी यतै रमाइलो गर्छौँ। ल राम्रोसँग जानु होला, गएर राम्रोसँग खेल्नु होला होइन। ट्याक्कै भिडभाड हुन्छ, राम्रोसँग एकदम विचार गरेर होला, छिटो आउनुहुन्छ होइन।
अब त्यो तपाईँ नि हिँड्नु के त?
म गइनँ, यहाँ फेरि मित्रहरू पनि छन्, फेरि मित्रहरू माथि उनीहरू माथि गर्छ।
तिनीहरू पनि जान्छन् के भयो त गराइहाल्छ। 1 घन्टा 1.5 घन्टा त्यसो भए सर त
हिँड्नु के त?
भाइ सुबोधहरू पनि आउँछु भन्यो भने कि तपाईँहरू गएर आउनु न, त्यहाँ भाउजू छोड्नु, अनि हामी त्यति माथितिर हुन्छौँ हुन्न।
हुन्छ।
ल त्यही गर्नु, ल छिटै गएर बिस्तारै गएर आउनु है। ल भाइको भ्लगमा के भनिदिनु,
Happy Holi all of you है। सबले भाइलाई यस्तै सपोर्ट गर्नु पऱ्यो है, अहिलेको जस्तै मलाई पनि गर्नु पऱ्यो। मेरो भ्लग आएन त्यही हो।
दाइले पनि अब हाल्दै गर्नुहुन्छ दाइ यसो। अब त्यही हो गाइज, अहिले हामी सिलिङ्गेमा छौँ। अब आज होली हो, पहिलाको जस्तो त खासै नहुने कि है। ए पहिलामा त गाइज बाटोमा हिँड्दा पनि ए यतैबाट लोला चार्ज उतैबाट लोला हान्ने उस गर्ने त्यस्तो हुन्थ्यो नि त। अहिले त केही पनि छैन, अहिले त सिर्फ बच्चा बच्चीहरू त्यही बाटोमा उस गर्ने 500-600 त छुट्टा गराएर पापा रुपियाँ 10-10 रुपियाँ गराएर हिँडे पनि हुन्छ। ल ए भाइ, ल के भन्न चाहन्छस् दाइको भ्लगमा?
दाइको च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु सबैले।
ल गुड, तैँले के भन्छस्?
किन
सेम टु you.
त्यसलाई लगाइदिएन किन त नलागेको?
दिँदैन
लाउन हुँदैन, थोरै टिका मात्र लगाइन, टिका लगाइदिएन,
टिका लगाइदिनु ल, लगाइदिनु लगाइदिनु छोड्नु।
के होला कि लाउने हो र?
हल्का यसो उस भए जस्तो हुँदैन।
म पहिलाको वर्ष पनि खेलेको होइन कि होली।
त्यो गाइज अब आज हामी कता गइन्छ के गरिन्छ खोइ थाहै छैन, झ्याउ लागिरहेछ। हामी चाहिँ यत्तिकै यहाँ दाइको ससुराली उता छ, हामी चाहिँ यत्तिकै अहिले आएर बसेको। दाइ भाउजू चाहिँ उता जानुहुन्छ अरे सिलिङ्गे, के अरे उता लेक साइड जानुहुन्छ अरे। हामी चाहिँ गएनौँ, अब लेक साइड दाइ भाउजूहरू गएर अनि त्यहाँपछि ट्याक्क लगाएर हामी उस गर्नुपर्ने हुन्छ। त्यही गाइज अब ए रङ पनि लगाइदिएँ, यस्तरी पुरै रातो मात्र डल्दिएँ, यस्तो भयो उस्तो भयो।
आउनु त टिका लगाइदिनु
यसलाई चाहिँ म अब एकछिन टिका लगाइदिन्छु। खोइदिनु नि अबिर, गएँ यहाँको अबिर,
यसरी त्यहाँको गोल लगाइदिनु, त्यस्तो लामो नलाइदिने कि त। मलाई त लास्टै हुन्छ यार।
यसलाई चाहिँ ट्याक्क ल यति, ल यसलाई चाहिँ यति मात्र लगाइदिएँ मैले।
हिरो देखियो।
त्यो तलबाट साथीहरू पनि आउँछु भन्दैछन्, त्यो सुबोधहरू पनि आउँछु भन्दैछ। तिनीहरू आयो भने चाहिँ हामी माथि उता टाइगर ट्रीतिर गइन्छ होला, कतै गइन्छ होला। अनि अघि मैले घरमा भन्न त भनेको थिएँ बुढीलाई जाम भनेको लेक साइड, दाइ भाउजूहरू जान्न भन्दै हुनुहुन्थ्यो। यहाँ अहिले आएर चाहिँ ट्याक्क जान उठाउनु भयो। दाइलाई अघि सोधेको खोइ फिक्स छैन भन्नुभयो, त्यही भएर म पनि अनि घरबाट निस्केर हिँडेको हो। त्यही हो ल, नेक्स्ट टाइम अझ होली पनि त्यस्तै त्यस्तै हो, अब जति उस हुँदै गयो त्यति होइन, होली त्यस्तै उस हुँदैन। ल अहिले म तलबाट साथीहरू आउँछन्, अनि साथीहरू आएपछि अनि के कसो हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु, भेट्छु अहिले। ल ह्याप्पी होली गाइज। गाइज देख्न सक्नुहुन्छ हामी यहाँ लेकमा आएको भए लास्ट भिडभाड छ। अनि म सिलिङ्गे थिएँ नि त, रोहन दाईहरू अनि उता उसहरू रोहन दाई भाउजू हुनुहुन्थ्यो नि त, अनि मैले फेरि घर गएर सङ्गीतालाई लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ उता माहौल यस्तो छ।
उता पनि यत्तिकै हुन्छ, उता पनि
ए आज त जतासुकै यस्तै हो कि, लास्ट छ होइन। उता त्यो हेर्न सक्नुहुन्छ। त्यो यो पोखरा लेक साइड है, जहिले पनि यस्तै हो। अस्ति न्युयोर्कमा आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ, देख्न सक्नुहुन्छ। हालत छ यस्तो छ है। त्यही हो गाइज। ल अहिले एकछिन एकछिनमा म हजुरलाई देखाउँदै गर्छु। ए लास्ट वहीँसम्म यस्तो भिड चाहिँ यस्तो भयो, यस्तो भयो।
आउनु त्यहाँ आउँछु भनेको।
ल म अहिले एकछिनमा भेट्छु तपाईँहरूलाई गाइज। दाइ
हो ल है गाइस, बुढा नम्बर।
माहौल यस्तो छ गाइज आजको। सो गाइज हामी चाहिँ अहिले बस्दैछौँ। एउटा दिदीले चिया बेच्न ल्याउनु भयो। ल त चिया देख्न सक्नुहुन्छ उता दाइ भाउजूले। खोइ त तिमीले चिया दिए आऊ त।
यहाँ छोले खाँदैन कि त्यही भएर।
ए हो, ल हामीले यहाँ चिया सिया खाएर ट्याक्क रमाइलो गर्नुपर्ने हुन्छ। एकदम तातो छ स्पेसल चिया, ट्याक्क भ्यू हेर्दै ट्याक्क चिया खाँदै है। एकदमै गाइज एकैछिन हामी बस्छौँ, रमाइलो गर्छौँ। पानी पर्ला जस्तो पनि भयो, हामी चाहिँ अहिले एकछिनमा फर्किन्छौँ होला। अहिले भेट्छु म गाइज। सो गाइज हामी यहाँ धेरै बेर बस्दैनौँ, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन। हल्कै पानी पर्ला जस्तो पनि भयो, मौसम यस्तो। ल लास्टचोटि हेर्नुहोस्। ल अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है, लास्ट भिड छ, जाँदै लाग्छ होला 1-1.5 घन्टा घर पुग्दाखेरि। त्यही हो गाइज, अब गएर हामी त्यो बाटोमा गएर खाजासाजा पनि खानुपर्ने हुन्छ। त तिमीलाई कस्तो भयो त?
एकदम रमाइलो भयो।
एकदम रमाइलो, एकदम ह्याप्पी फिल भयो नि होइन नानी? यता ए ल आज ट्याक्क होलीको दिनमा बुढाबुढी ट्याक्क छोरी अनि उता दाइ भाउजू हुनुहुन्छ। ट्याक्क भयो हामी ट्याक्क घुम्न आएको हो यहाँ लेकमा। आउने प्लान त थिएन तर अब है अचानक एकदम अनफर्चुनेटली के भन्छ त्यसलाई, डाइरेक्ट प्लान बन्यो।
एक्कासी आयौँ।
त्यही गर्दा अब बाटोमा गएर खाजा खानु पर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई वहीँ गएर भेट्छु। ल भिडभाड यहाँबाट यस्तो जाँदा नि यस्तो छ है बाटो।
Oh my God.
ल म हजुरलाई वहीँ गएर भेट्छु। सो गाइज हाम्रो खाजा पनि आइसक्यो। अब चाहिँ त्यो खाजा खानुपर्ने हुन्छ, यहाँ दाइ भाउजू हुनुहुन्छ। सो गाइज हामी यहाँ घर पनि आइसक्यौँ र उताबाट खाजा खाएर चाहिँ हामी निस्क्यौँ। अनि दाइ भाउजू उता ससुराल, दाइ चाहिँ ससुराल जानुभयो। अनि हामी चाहिँ यता घर आइसकेको। मैले बाइक पनि पार्क हानिदिइसकेँ। अनि पार्क हानिदिएर अनि डाइरेक्ट कपडा सपडा फेरेर अनि म चाहिँ अब मुखसुख धुन छ, एलर्जी भएछ। त्यही हो, नेक्स्ट टाइम के कस्तो भयो हेरिदिनु होला होइन, मिठो राम्रो राम्रो कमेन्ट गरिदिनु होला। ल ल मेरो भान्जी देख्न हुन्छ। ल हाई भनिदेऊ, ह्याप्पी होली भनिदेऊ, ह्याप्पी होली भनिदेऊ न।
हाई होली, ह्याप्पी होली।
ल नमस्ते गरिदेऊ सबैलाई, नमस्ते गरिदेऊ।
माथि
गुड मर्निङ के अरे सबैजना सन्चै हुनुहुन्छ भन्नु न।
सबैले सन्चै हुन्छ।
ल अलि माथि आऊ, ल माथि आऊ त। ल ल तिम्रो भन्नु नि त। ल आजको होली कस्तो भयो त नि तिम्रो?
आन्टी रागिनको
राम्रो भयो होली? कसले दिएको नि यो बन्दुक?
आन्टी।
आन्टीले? जस राम्रो भयो है। धेरै त ल हाई गरिदेऊ ल, सबैले चुप्प गरिदेऊ नि ल।
हाई।
सबैले मामालाई माया गरिदिनु होला भन,
सबै मामा माया
गर्नु होला भन।
कालो होला।
ल चुप्प खाइदेऊ। ल म खायो। ल ल गाई त्यही हो, अब आजको भ्लग पनि यति नै हुन्छ ल। राम्रो नराम्रो मिठो ट्याक्क लाएर हेरिदिनु होला होइन, साथ सपोर्ट गर्दै गर्नु होला। जस मिहिनेत गरिरहेको छु, राम्रो राम्रो नभए पनि डेली भ्लग जस ल्याउने प्रयास गरिरहेको छु। यति भन्दै बिदा हुन्छु म। हस् त, जय नेपाल।